कति नमाजेको भन्नुलाई साथीहरू, यो दुध तताउने भाँडो नै यस्तै हुन्छ जसकोमा पनि गाउँघरमा। अब यो फेरि के भन्छ जोड्नु पनि त्यसमा फेरि दुध तताउनु हुन्न, यस्तो बिग्रिन्छ साथीहरू, यति धेरै बिग्रिन्छ हाम्रोमा।
खुर्सानी फुल टिप क्या, खुर्सानी फुल। तिमी त नटिप। ए त हन।
बिहान बिहानै उठेर यस्तो हालत छ यहाँ।
साथीहरू यो बुट्टामा अमिलो कति धेरै थियो साथीहरू, तोडिदिएर केही छैन यो बुट्टामा। जुन तपाईँले यता यो माथि जति देख्नु भयो नि। ओ my God, हात काट्दैन रहेछ। मन्दिर घाँस काट्न आउने भनेर बस्नुभएको थियो, आउनु भएन है। घाँस काट्दै अलिक भारी बानी साथीहरू, खतरा धेरै छ भारी चाहिँ। जाम त्यहाँ हुनुहुन्छ मना दिदी, भारी पुऱ्याउन। अब हामी जाँदैछौँ घरतिर। यहाँ नै कमिला कस्तो गरेर बस्छ। ए हो, भाग छ। केटाकेटी भन्दा पनि झन् केटाकेटी भुसी किराले मलाई यति बिजा जाम देखेर होइन। मन दिदी मेरो यो घाँस देखेर आज को को ढल्ने होला र भनिदियो मलाई अल्छी लाखा भनेर। यही हो कि जबरजस्ती घाँस काट्न पठाएपछि, जबरजस्ती घाँस काट्न पठाएपछि नि कहाँबाट धेरै आउँछ र। यस्तो अल्छी लाखा कि भनेको भनेकै थिएँ मैले घरबाट हिँड्दा बिहान पनि हो। हजुर जबरजस्ती जाम त फेरि आजै हुन् मेरो दिन भनेर काटेको काटे काटेको काटे, आजै हुन् मेरो दिन भनेर काटेको काटे। हामी फेरि घाँस काट्यौँ आज मन दिदीको घरबाट। फेरि हामी आज टोटे काट्ने हो। मन दिदीले हाम्रोमा आएर आज फेरि साह्रो घाँस काट्न हो क्या लिएको त्यो कुरो। अर्कायो यत्रो काटेछ अरे। भरे हाम्रो मम्मीले आज खरबङ गएर दसैँको लागि सामान लिएर आउनुभएको छ यो। भरे हेर्छु मैले के के ल्याउन साथीहरू। तपाईँले चाहिँ हुन्छ ल। यो मसुराको दाल, यो हो चिनी। हामीले चाहिँ धेरै चिनी चिया खान्छौँ नि त बिहान बिहानमा, त्यही भएर मेरो चप्पल छिनेको थिएँ साथीहरू, मम्मीले मलाई चप्पल ल्याइदिनु भएछ। यो हो मैदा, हामीले सेलरोटी खाने भनेको दसैँमा, त्यही भएर। तपाईँहरूले यसलाई के भन्नुहुन्छ? हामी चाहिँ सोडा भन्नुहुन्छ, सोडा नामै सोडा हो त। यो हो आलु, देखाइहाल्छु कस्तो टाइपको आलु पनि। आलु बस्न अहिले कसैलाई मैले एक ठाउँमा राखिहाल्छु। यो हो प्याज। फेरि फ्रिज पुरै खाली खाली आज सफा गरेको, पुरै खाली आज फ्रिज फेरि राखिदिइहाल्छु। अनि अर्को छ यो हो टमाटर। यो फेरि एउटा हातले फेरि फुकाउनै मिलेन, केही पनि राखिदिन्छु। अब अर्को प्लास्टिकमा के ल्याउनु छ? के भन्छ यसलाई, यसकै अचारमा राख्नु कति मिठो हुन्छ नि यसको चटनी। चटनी अनि अचारमा पनि राम्रो हुन्छ। अनि यो हो क्याबेज, बन्दाकोपी। अनि यहाँ छ कुकुम्बर, काँक्रो साथीहरू। अचार खाने हो। कुकुम्बर मलाई खतरा बनाउन आउँछ नि मम्मी अचार। मम्मी ढुक्क हो कि ढुक्क नि अचार बनाउने चिज छ भने मम्मी ढुक्क चाहिँ बनाउँदैन। हो साथीहरू, अब मासु पकाउँदा त तपाईँलाई थाहा नै छ, लसुन र अदुवा भएन भने मासु पकाएको राम्रो। त्यही भएर चाहिँ हाम्रो मम्मीले चाहिँ लिनु भएको छ अदुवा। कति महँगो छ साथीहरू हाम्रो गाउँघरतिर यो अदुवा। मलाई पनि यति मनपर्छ कि चियामा पनि यही मनपर्छ, दालमा नि यही मनपर्छ, तरकारीमा नि यही मनपर्छ। यति महँगो, सायद यो मम्मीले 100-200 रुपियाँको होला क्या, यति महँगो छ यो त। साथीहरू तपाईँको घरतिर छ भने भन्नुहोस् ल, म किन्न आउँछु। यसलाई पनि राखिदिन्छु म, यसलाई चाहिँ राख्छु, चिया खाने हो। यसलाई चाहिँ म राखिदिन्छु फ्रिजतिर, यसलाई पनि ल। यति भयो। यस्तै हाम्रो दसैँ टर्छ साथीहरू। हामी चाहिँ दसैँमा सबैभन्दा धेरै चाहिँ बफेलो मासु खाने रहर छ अहिले चाहिँ। बफेलोको मासु भन्दाखेरि तपाईँलाई थाहा नै होला, सिम्पल कुरा हो त्यो त, जसले नै खान्छ आजकल चाहिँ। हामीले चाहिँ मासु चाहिँ घरै छ, प्रायः कुखुरै घरै छ। ठुलै कति 6-7 किलोको कुखुरा छ साथीहरू हाम्रो घर, अस्ति जोखेको त्यही खाने अहिले चाहिँ। मासु चाहिँ अहिले किन्न पर्दैन, खाने भनेको चाहिँ त्यही के भन्छ अरे भैँसीको मासुको सुकुटी खाने रहर हो, त्यही हो।
अलि भने फ्रिज भरियो आज चाहिँ। कस्तो हुन्छ फ्रिजमा खानेकुरा भएन भने आज त केही छैन फ्रिजमा खानेकुरा।
हुन्छ मलाई त यो चप्पलै नभएर दुःख पाथेँ भरे।
थकेर
पहिला पहिला चाहिँ स्कुल जाँदाखेरि हप्तै पछि नयाँ चप्पल किन्ने बानी परेको, यस्ता यस्तीमा त मेरो त आँखै नजाने
आफ्नो कमाइ भयो जस्तो पाउँछ।
होइ त, बल्ल थाहा पाएको आज नि।
बल्ल दुःख पाउनु लाएँ। पहिला पहिला तलब थिएन, मैले पछि चप्पल फेरि फेरि लाउँथेँ।
त्यसपछि आजभोलि त चप्पल छिनो भन्न नि लाज लाउने अठे बडै।
चप्पल ल्याउन नि गाह्रो हुने च्याउ।
यस्तो यहाँ मम्मीलाई ल्याइदिएको चप्पल फेरि आजभोलि मेरो लाउनु दिन आएन। त्यही हो। यता चाहिँ यहाँ यस्तरी बसी बडै दिदी भन्यो मलाई, बडै दिदी के हो यस्तो भने क्या हो
काटका।
जातोले भैँसा बल फेरि चिल्लाओ भन्छ के ले, अघि पछि के भनिदिने, जब काम है चिल्लाओ भन्छ। ल ताली बजा, गुड। फेरि ताली बजा अर्कोलाई। साइलाले साग लिएर आऊ, मैले चाहिँ नयाँ चप्पल लाएर
कुमारले
हाम्रो विष्णु दाइ आएको खुसीमा मम्मी यो मिठाई यति एउटा बल्ल
मम्मीलाई 4-5 वटा त जानुपर्छ क्या आफै।
तलतिरै माग्न आयो घरमा लाउरे आउनु अघि।
ल बहिनीलाई राख्नु लगाइदिउँ मम्मी।
मिठाई तिमीको छोरा आज
ल ल सन्तोष राख भरे आउनु नकौ यो त।
कति खाने हो हाम्रो कुखुरा यता हेरौँ।
राख्यो हामीले यहाँ। हेलो हेलो साथीहरू, आज म फेरि पनि घाँस काट्न जाँदैछु। आज चाहिँ मेरो घाँस काट्ने हो। भाउजू चाहिँ अब घरमा काम गर्नुहुन्छ, मम्मी चाहिँ आज फेरि बजार जानु साथीहरू, सामान ल्याएर आलु टमाटर प्याज ल्याएर मम्मी चाहिँ अब सामान लिएर जानु हो बजार। मेरो काम चाहिँ घाँस काट्ने छ। भाउजू काम आज के हो, खाना पकाउँदै हुनुहुन्छ भाउजूले। फेरि घाँस काट्न त आएको, तर मलाई फेरि यस्तो अल्छी लागेको छ फेरि। यहाँ फेरि घाँस जति पनि छ, घाँस जति काटौँ भने पनि अल्छी लागेपछि जति गरे नि यो देखिँदो रहेछ क्या। मजाले काट्नु